गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 7 दिन पूरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसैगरी जेठको 10 गते बुद्ध जयन्तीको दिनमा दुईवटा नेपाली चलचित्रहरू रिलिज भएका थिए, चलचित्र फर्की फर्की अनि पूजा सार्की। यी दुईवटै चलचित्रले बक्स अफिसमा 21 दिन पूरा गरेर आज 22 दिनमा पाइला टेकेका छन्। आज 22औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो त, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट भइसक्यो र कुन चाहिँ अहिलेसम्म हिट हुन सकेको छैन। त्यसैगरी आजबाट देशव्यापी रूपमा चलचित्र बाटो रोड टु डेथ रिलिज भइसकेको छ। आज रिलिजको पहिलो दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल होला त, बक्स अफिसमा कतिको आगो बाल्न सफल होला, हलिउड तथा बलिउडलाई टक्कर दिने खालको यो चलचित्रलाई दर्शकहरूले कतिको मन पराउलान्, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै फिल्मी रिभ्यूहरू, फिल्म सम्बन्धी बक्स अफिस कलेक्सनहरू हामीले तपाईँलाई दिइराख्नेछौँ। सबैभन्दा पहिले चर्चा गरौँ सुपरस्टार नायक दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली चलचित्र क्षेत्रका लागि राजेश हमालले जति योगदान गरे त्यति योगदान अहिले दयाहाङ राईले गरेका छन्। त्यसैले पनि उनलाई दोस्रा राजेश हमाल भनेर पनि भनिन्छ। उनले यति बेला नेपाली चलचित्र क्षेत्रलाई पुरै आफ्नो मुठीमा लिएर बसेका छन्। यानि दयाहाङ राई बिना अब नेपाली चलचित्र क्षेत्र धान्न पनि धौधौ हुनेछ, जसले एक वर्षमा 7-8 वटा सुपरहिट चलचित्रहरू नेपाली दर्शकहरूलाई दिन सक्छन्, ती हुन् एउटा मात्र दयाहाङ राई, अरू कसैले यो दिन सक्नेवाला छैन। र यो 2081 साल लागेपछि मात्रै उनका 3वटा फिल्महरू रिलिजमा आएका छन्। दुईवटा चलचित्रहरू डिग्री माइला अनि मनसरा बक्स अफिसमा सुपरहिट साबित भइसकेका छन् भने चलचित्र गाउँ आएको बाटो यति बेला हलमा लागेको छ, जसले बक्स अफिसमा तहल्का नै पिटिरहेको छ। नवीन सुब्बाको निर्देशन रहेको चलचित्र गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई यति बेला दर्शकहरूबाट एकदमै राम्रो छ भनेर प्रतिक्रिया आइरहेको छ। त्यसैले पनि चलचित्रले दिन प्रतिदिन बक्स अफिसमा धमाका मचाउँदै आएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 15 देखि 20 लाख बराबरको रहेको जानकारी आएको छ। र चलचित्र अब बक्स अफिसमा चाँडै नै सुपरहिट हुने सम्भावना देखिएको छ। किन भन्दा आज शुक्रबार अनि भोलि शनिबार चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा तुफान लिएर आउने सम्भावना देखिएको छ। पूर्वतिर आज र भोलि टिकट पाउने मुस्किल छ भने देशका सम्पूर्ण हलहरूमा यो चलचित्रले बक्स अफिसमा एउटा भूकम्प नै लिएर आउने सम्भावना देखिएको छ। त्यसैले पनि आजको दिनमा र भोलिको दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउला त, यो सबैजनाको एकदमै चासोको विषय रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै कस्तो लाग्यो त चलचित्र, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाटो रोड टु डेथको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। फिल्म बाटो हालसम्म नेपालमा बनेका फिल्महरूमध्ये बिल्कुलै फरक बनेको छ र यसले दर्शकहरूलाई एउटा बाटोमा डोर्याउन सफल रहने प्रतिक्रिया पनि रहेको छ। किन भन्दा चलचित्रको प्रिमियरमा जति पनि कलाकारहरू, पत्रकारहरू, ठुला ठुला निर्देशकहरू थिए ती सबैले चलचित्रलाई एकदमै खुलेर तारिफ गरेका थिए। फिल्ममा मिथिला शर्मा, सुलक्षण भारती, रक्षा थापा, उत्पल झा, पशुपति राई, किरण शाही, गणेश उपाध्याय, आभास अधिकारी, राजन थापा, विजय आनन्द ताम्राकार, आसन्त शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर ट्रेलरले नै दर्शकहरूको अत्याधिक मात्रामा मन जित्न सफल भएको थियो। हुन त चलचित्रको प्रचार प्रसार अलिकति कम भएर होला दर्शकहरूले अझै ट्रेलर हेर्न पाएका छैनन् अथवा देखेका छैनन्। चलचित्रको ट्रेलरले पनि त्यति धेरै भ्युज पाउन सकेको छैन। तर पनि जति पनि दर्शकले चलचित्रको ट्रेलरलाई हेरिसकेका छन् सबैले वाव धमाका छ, राम्रो छ भन्न सफल भएका छन्। हुन त चलचित्र चारवटा भाषामा रिलिज हुँदैछ है, हिन्दी, अङ्ग्रेजी, नेपाली अनि तामिल। यी चारवटा भाषामा रिलिज भएपछि अब इन्डियामा पनि यो चलचित्र रिलिज हुन्छ। त्यसैले पनि चलचित्रको व्यापार राम्रो हुने देखिएको छ। अब यस्तो खालको चलचित्र, यो नौलो खालको चलचित्रलाई नेपाली दर्शकहरूले कतिको माया र साथ दिन्छन् त्यो त हेर्न बाँकी नै छ। आजबाट रिलिज भइसकेको चलचित्रलाई अब दर्शकहरूले साथ र सपोर्ट दिन पनि जरुरी छ है। यस्तो खालको चलचित्र फेरि अरू कसैले पनि नेपालमा बनाओस् भनेर हामीले पनि सोच्नु पर्दछ। र चलचित्रको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले त्यति धेरै राम्रो सो चाहिँ पाएको छैन हलहरूमा। किन भन्दा प्रतिस्पर्धा धेरै भएको छ। हलमा अलरेडी चारवटा नेपाली फिल्महरू छन् भने हलिउड होइन, अब त्यहाँबाट हिन्दी फिल्महरू पनि रहेका छन्। त्यसैले पनि यति बेला प्रतिस्पर्धा धेरै रहेकै कारणले गर्दाखेरि हलमा अलिकति सो चाहिँ कम पाएकै छ। र जति पनि हलमा यो चलचित्रले सो पाएको छ त्यहाँ पनि एकदमै बबाल एडभान्स बुकिङ छैन र रिलिजको पहिलो दिनमा चलचित्रको खासै धेरै हाइप नभएको कारणले पनि कमसेकम 15 देखि 20 लाख बराबरको कमाई गर्ने अनुमान लगाउन सकिन्छ। यदि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने चलचित्र एकदमै बबाल छ भने भोलि शनिबारको दिनमा चाहिँ फेरि बबाल कमाई गर्ने अनुमान लगाउन पनि सकिन्छ। यदि तपाईहरुले एकदमै फरक खालको तर धमाकेदार नेपाली फिल्म हेर्ने सोच बनाइरहनु भएको छ भने तपाईहरुको लागि बाटो रोड टु डेथ एकदमै राम्रो अथवा बेस्ट हुनेछ भनेर मैले अनुमान लगाएको छु। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। अनमोल केसी यति बेला जापानमा छन्। उनको चलचित्रले यति बेला नेपाली बजारमा पनि राम्रै गरिरहेको छ भन्दा पनि फरक नपर्ला। किन भन्दा चलचित्र लन्डन टु पेरिसले बक्स अफिसमा खासै राम्रो गर्न नसकेपछि त्यो चलचित्रको सो जति सबै फर्की फर्की, पुजार सार्की र गाउँ आएको बाटोले लिएका छन्। हुन त आजबाट अर्को एउटा नयाँ चलचित्र बाटो पनि रिलिज भएको छ, तर पनि चलचित्र फर्की फर्की, पुजार सार्की र गाउँ आएको बाटो यी तीनटा फिल्मलाई चाहिँ असर नपर्ने देखिएको छ। र फिल्म फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 2 देखि 3 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 52 देखि 53 लाखसम्मको रहेको अनुमान लगाइएको छ। र फिल्म फर्की फर्कीलाई बक्स अफिसमा सुपरहिट साबित हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यदि तपाईहरुले पनि अनमोल केसीको फिल्म फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पुजार सार्कीले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ र अझै पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ। र विशेष गरी हाम्रा तीनवटा सुपरस्टार नायक प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलले आफ्नो पावर देखाउन सफल भएका छन्। चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि आजको दिनसम्म चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ र आगामी दिनमा पनि चलचित्रले अत्याधिक मात्रामा राम्रो गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो आएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 55 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ र चलचित्र बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। हुन त चलचित्र पुजार सार्की अनि फर्की फर्की यी दुईवटै चलचित्रका निर्माण टिमले अहिलेसम्म चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त भनेर सार्वजनिक गर्न सकेका छैनन्। यो चाहिँ एउटा अचम्मको विषय रहेको छ। चलचित्रको निर्माण टिमले चाँडोभन्दा चाँडो चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक गर्न जरुरी छ। किन भन्दा दर्शकहरू अत्याधिक मात्रामा हतार गरेका छन् चलचित्रको बक्स अफिस कलेक्सन सुन्नका लागि। चलचित्रले साँच्चैकै कति कमाए त, कुन चाहिँ चलचित्र अगाडि छ त, यी सब कुराहरू जान्नका लागि दर्शकहरू अत्याधिक मात्रामा आत्तिएको देखिएको छ। र तपाईहरुलाई चाहिँ अहिले हलमा लागेका तीनवटा नेपाली चलचित्रहरू गाउँ आएको बाटो, पुजार सार्की र फर्की फर्की यी तीनवटा चलचित्र मध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो र चलचित्र बाटो रोड टु डेथ जुन चाहिँ आजबाट हलमा लागेको छ यो चलचित्र हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाबा।